समानुपातिक निर्वाचन प्रणालीको लागि राजनीतिक दलहरूले नाम सूची बुझाइरहेका छन्, तर त्यसमा संशोधन गर्न मिल्छ, पछि थपघट गर्न मिल्छ भनेर मोटामोटी नाम मात्र बुझाएका छन्, पछि फेरि थप फिनिसिङ गर्ने भनेका छन्।
हो।
त्यो संशोधन गर्न मिल्ने भनेको के के गर्न मिल्ने हो, के के गर्न नमिल्ने हो, यो विषयमा अलिक स्पष्ट पारिदिनुहोस् न।
सुन्नुहोस्, विभिन्न समूह अन्तर्गत हुन्छ नि, विभिन्न समूहहरू हुन्छ। समूह नमिले समूह मिलाउने भने व्यक्ति नै परिवर्तन गर्न पाउने भने होइन।
भनेको महिला, दलित, जनजाति, मधेसी,
जनजाति, खस आर्य यो समूहमा हो, समूह नमिले समूह मिलाउने भने हो।
समूह नमिले समूह बनाउने भनेको 1 नम्बरमा भएको नाम 7 नम्बरमा, 7 नम्बरमा भएको नाम 14 नम्बरमा पुर्याउन मिल्ने हो।
त्यो गर्नु भने होइन, होइन, त्यो गर्नु भनेको होइन।
भनेको कुनै मधेसी समुदायमा भएको, मधेसी क्लस्टरमा भएको नाम मधेसी होइन भने त्यो नाम हटाएर मधेसी क्लस्टरको व्यक्ति ल्याउन मिल्ने हो।
हो, त्यो मिल्ने हो।
अर्को कुरा के छ भने जस्तो कसैको नाम छुट्यो कुनै क्लस्टरमा, मुस्लिम, महिला, दलित, जनजातिमा कसैको नाम छुट्यो भने नाम छुट्यो भनेर ए भन्ने मान्छेको नाम छुटेको रहेछ भनेर पछि गएर संशोधन गर्न मिल्छ कि मिल्दैन?
नाम छुटेको हुँदैन त्यसरी। नाम त्यो छुटेको भनेर आयो भने परिवर्तन गर्न आएको हुन्छ, परिवर्तन गर्न पाइँदैन।
संशोधन भनेको र परिवर्तन भनेको फरक फरक कुरा हो। निर्वाचन आयोगले संशोधन गर्न भनेको छ।
फरक हो। संशोधन भनेको सामान्य त्रुटि सच्याउने हो, परिवर्तन भनेको टोटल पेस गरेको लिस्टै नाम नामेसी नै परिवर्तन गर्ने हो।
कतिपय नयाँ अथवा पुराना राजनीतिक दलहरूले पनि के गरिरहेका छन् भने अहिले चाहिँ अपुरो नाम बुझाउने, 30, 40, 50 जनाको मात्र नाम बुझाउने, पछि संशोधन गर्दाखेरि
अपुरो नाम हामी लिँदै लिँदैनौँ, कुरो सिद्धिहाल्यो नि।
पछि 110 नाम पुर्याउने, पछि चाहिँ संशोधन गर्ने, नाम थप्ने भनेर पनि तयारी गरेको देखिन्छ। त्यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन भन्दै हुनुहुन्छ यहाँ प्रमुख निर्वाचन आयुक्त।
हो हो
त्यो कम्प्लिट नाममा मात्रै तल माथि मात्र मिलाउन मिल्छ, त्यो पनि सम्बन्धित क्लस्टरको मात्रै।
हो।
हस्, धन्यवाद।